प्राचीन कागेश्वरी मन्दिरको चोकमा बिछ्याइएका धुलाम्य ढुङ्गामाथि किरण अधिकारी घुँडा टेकेर बसेको थियो। उसको हातमा कोइलाको कलम थियो, जसले झ्याउले ढाकिएको एउटा पुरानो टुण्डालको चित्र कागजमा उतारिरहेको थियो। उसको साधारण कुर्तामा रातो माटोको दाग लागेको थियो, जसले त्यो जीर्ण सम्पदाप्रतिको उसको गहिरो लगाव देखाइरहेको थियो। ऊ आफ्नो काममा यति डुबेको थियो कि उसलाई बाहिरी संसारको कुनै होसै थिएन। मन्दिरको शान्त वातावरण, खिएका काष्ठकला र प्राचीन ढुङ्गाको मौनतामा एउटा अलौकिक गरिमा थियो। त्यो शान्तिलाई चिर्दै एउटा चम्किलो कालो एसयुभी घ्यार्र रोकियो। गाडीबाट विक्रम थापा ओर्लियो। उसका वरिपरि कडा अनुहार लगाएका मान्छेहरू थिए। 50 वर्ष कटेको थापाले मन्दिरलाई एउटा चिसो, हिसाब किताब गर्ने नजरले हेर्यो। उसको महँगो सुट ती पुराना ढुङ्गाहरूको अगाडि बेग्लै र बेमेल देखिन्थ्यो। उसले त्यहाँ जम्मा भएका केही मानिसहरूलाई सुनाउँदै ठूलो स्वरमा घोषणा गर्यो, "यो भत्किन लागेको संरचना हटाएर यहाँ एउटा आधुनिक व्यापारिक भवन बन्नेछ।" उसले प्रगति र आर्थिक विकास जस्ता शब्दहरूमा जोड दियो। किरण जुरुक्क उठ्यो। उसको स्वरमा आक्रोश थियो, तर त्यो कापिरहेको थियो। "तपाईँ यो गर्न सक्नुहुन्न, यो हाम्रो सम्पदा हो।" थापाले उसलाई हेरेर व्यङ्ग्यात्मक मुस्कान छोड्यो। "मसँग सबै आवश्यक अनुमति पत्र छन्, यो जग्गा मेरो हो।" त्यस रात किरण आफ्नो सानो अव्यवस्थित स्टुडियोमा अबेरसम्म काममा जुट्यो। उसले निवेदनहरू तयार पार्न थाल्यो, स्थानीय सम्पदा समूहहरूलाई सम्पर्क गर्यो र राष्ट्रिय अभिलेखालयका पुराना जग्गाका अभिलेखहरूमा कुनै कानूनी बाटो वा ऐतिहासिक प्रमाण खोज्न थाल्यो। उसलाई विश्वास थियो, यति पुरानो मन्दिरको कुनै न कुनै रूपमा संरक्षित दर्जा हुनुपर्छ। सुरुवाती खोज निराशाजनक थियो। अभिलेखहरू अस्पष्ट र टुक्रा टुक्रा थिए। जथाभावी खोज्नुको सट्टा उसले नमिल्दा कुराहरूमा ध्यान केन्द्रित गर्यो, त्यस्ता प्रविष्टिहरू जुन सामान्य ढाँचामा थिएनन्। एउटा असम्बन्धित जग्गा कारोबारको ठूलो डड्डा पल्टाउँदै गर्दा उसको अभ्यस्त आँखाले एउटा कुरामा गएर अड्कियो। डड्डाको किनारामा सानो अक्षरमा अर्कै हातले लेखिएको एउटा टिप्पणी। त्यसमा मन्दिरको नजिकैको क्षेत्रलाई जनाउने एउटा रहस्यमय वाक्यांश र एउटा थर लेखिएको थियो, जसले उसको रगत चिसो बनायो। मधुरो, लगभग मेटिन लागेको अक्षरमा लेखिएको थियो, अधिकारी। बिहानीको पहिलो किरण उसको स्टुडियोको झ्याउबाट छिरेर त्यो पुरानो डड्डामा पर्दा किरण ती मधुरो अक्षरहरूलाई एकटकले हेरिरह्यो। त्यो एउटा थर मात्र थिएन, त्यो विगतबाट आएको एउटा कानेखुसी जस्तो थियो, कुनै गहिरो र असहज कुराको पूर्व सूचना। ऊ एउटा मन्दिर बचाउन आएको थियो, तर अब एउटा डरलाग्दो सम्भावना उसको अगाडि उभिएको थियो। कतै यो मन्दिरको साँचो कथा उसको आफ्नै वंशसँग जेलिएको त छैन, र त्यो कथा कतै उसले सोचेभन्दा धेरै अँध्यारो त छैन? अब यो चुनाव रणनीति बनाउने मात्र थिएन, यो त एउटा यस्तो सत्य खोतल्ने आँट गर्ने कि नगर्ने भन्ने थियो, जसले उसको आफ्नै जग हल्लाउन सक्थ्यो र उसले आफ्नो परिवारबारे जानेका सबै कुरालाई नयाँ परिभाषा दिन सक्थ्यो। त्यो खोजले किरणको निद्रा खोसेको थियो। उसले पत्ता लगाएको त्यो पुरानो कागजको टुक्राले उसलाई बेचैन बनाएको थियो, तर त्यो बेचैनी अब अर्को डरमा परिणत हुँदै थियो। केही दिनदेखि कागेश्वरी मन्दिरको जीर्ण ढुङ्गामा सेतो कागज टाँसिएको थियो, नगरपालिकाको रातो छाप लागेको। भत्काउने सूचना। शब्दहरू सिधा थिए, तर त्यसको असर किरणको मुटुमा चक्कु झैँ रोपिएको थियो। मन्दिरको छेउमा असमान चौरमा एउटा पहेँलो डोजर उभ्याइएको थियो, कुनै प्रागैतिहासिक जनावर झैँ ढुङ्गा र माटो निल्न तयार। उसले विरोधका लागि मानिसहरू जम्मा गर्यो। पहिलो दिन केही उत्साही अनुहारहरू देखिए, तर विक्रम थापाको प्रभाव अदृश्य हावा झैँ टोलका हरेक गल्लीमा फैलिन थालेको थियो। दोस्रो दिन भिड पातलो भयो। तेस्रो दिनसम्म त केही परिचित अनुहारहरू मात्र बाँकी थिए, उनीहरूको आवाज पनि दबिएको थियो। उनीहरू नारा लगाउँदा यताउता हेर्थे, मानौ कुनै अदृश्य आँखाले उनीहरूलाई निहालिरहेको थियो। त्यही पातलिएको भिडको एक छेउमा ऊ उभिरहेको थियो। एक युवती उसको नजिक आइन्। उनको पहिरन साधारण तर सफा थियो। आँखामा एक किसिमको चमक थियो जसले प्रश्न गर्थ्यो, किरण अधिकारी होइन? किरणले टाउको हल्लायो। म समीक्षा बस्नेत, पत्रकार। उनले आफ्नो परिचय दिइन्। मैले तपाईँको यो प्रयासलाई पछ्याइरहेकी छु। तपाईँको लगाव देखेर प्रभावित भएँ। उनले एकछिन मन्दिरतिर हेरिन् अनि फेरि किरणतिर। मसँग स्रोत छ किरण, मैले यो जग्गाको बारेमा वर्षौंदेखि हल्ला सुनेकी छु। म तपाईँलाई मद्दत गर्छु। समीक्षाको प्रस्तावले किरणको मनमा एउटा सानो आशाको दियो बल्यो। केही दिनमै पत्रिकाहरूमा समाचार छापिन थाले। कागेश्वरी मन्दिरको रहस्यमय स्वामित्व, विक्रम थापाको अतिक्रमणकारी रणनीति। सार्वजनिक दबाव बढ्दै थियो, तर थापाको शक्ति अर्कै थियो।
समीक्षाकै सुझावमा किरण हरिप्रसाद बाजेलाई भेट्न गयो। 70 नाघेका बाजे पातला तर फुर्तिला देखिन्थे। उनको आँखामा स्मृतिको बादल मडारिएको थियो। सुरुमा उनी बोल्न हिचकिचाए। पुराना विवादहरू, शक्तिशाली परिवारहरू र त्यो उथलपुथलको समयमा आफ्नो परिवारले गुमाएको सानो जग्गाको टुक्राको कुरा गरे। "त्यो जग्गाका धेरै कथा छन् बाबु, सबै राम्रा छैनन्," बाजेले एउटा गहिरो सावधानीका साथ भनेका थिए। किरणको समस्या समाधान हुनुको सट्टा झन बल्झिँदै गयो। थापाको पहुँचले गर्दा उसको कानुनी अपिलहरू खारेज भए। धम्कीहरू अब प्रत्यक्ष हुन थालेका थिए। एक साँझ कामबाट फर्कँदा उसले आफ्नो स्टुडियोको ढोका फोडिएको देखियो। भित्र कागजपत्रहरू छरपष्ट थिए। उसले बनाएका मोडेलहरू भाँचिएका थिए। कसैले मध्यरात्रमा फोन गरेर उसलाई पछि हट्न चेतावनी दियो। ऊ शारीरिक र मानसिक रूपमा थकित थियो। समीक्षाका लेखहरूले केही सार्वजनिक समर्थन जुटाए पनि टोलका मानिसहरू थापाको डरले ऊबाट टाढिँदै गएका थिए। ऊ एक्लिएको थियो। एक साँझ एउटा निराशाजनक दिनपछि हरिप्रसाद बाजेको फोन आयो। उनले किरणलाई आफ्नो घर बोलाएका थिए। बाजेको घर पुरानो थियो। एउटा धिपधिपे बत्तीले कोठालाई उज्यालो बनाएको थियो। बाजेले थकित र निराश अनुहारमा हेरे। सायद उनले किरणको इमान्दारी देखे वा वर्षौंदेखि दबिएको सत्य बाहिर आउने मौका देखे। उनले किरणलाई पूर्ण रूपमा विश्वास गर्ने निर्णय गरे। "एक समय थियो जब अधिकारीहरूले यहाँ धेरै जग्गा कमाए," बाजेको आवाजमा एउटा अनौठो कम्पन थियो। "कसरी कमाए भन्ने बारेमा कानेखुसी चल्थ्यो।" बाजेले एउटा पुरानो जीर्ण कागजको मुठो फुकाए। त्यो हातले कोरेको नक्सा थियो। उनले आफ्नो चाउरी परेको औँलाले मन्दिरको सिमानामा देखाए। त्यसको ठिक छेउमा एउटा फिका हस्ताक्षर थियो, जुन किरणले सहजै चिन्यो। बाजेको घरको त्यो धिपधिपे उज्यालोमा त्यो पुरानो नक्सामा लेखिएको फिका अधिकारी हस्ताक्षर चम्किरहेको थियो। बाजेका शब्दहरू उसको कानमा गुन्जिरहेका थिए। कसरी कमाए भन्ने बारेमा कानेखुसी चल्थ्यो। किरणको पेटमा चिसो पस्यो, विक्रम थापाको कुनै पनि धम्कीभन्दा भयानक। मन्दिर बचाउने लडाई अब एउटा पवित्र अभियानबाट उसको आफ्नै परिवारको विगतको सम्भावित कालो इतिहास खोतल्ने व्यक्तिगत र डरलाग्दो उत्खननमा परिणत भएको थियो। उसलाई थाहा थियो, उसले अझ गहिरो खोतल्नुपर्छ, तर एउटा भयानक प्रश्न उसको अगाडि उभिएको थियो। उसले सधैँ सम्मान गरेका आफ्नै मानिसहरूको बारेमा कस्तो अकल्पनीय सत्य पत्ता लगाउला र त्यो सत्यसँग ऊ कसरी बाँच्न सक्ला? हरिप्रसाद बाजेका शब्दहरू उसको दिमागमा काँडा झैँ बिजिरहेका थिए। कसरी कमाए भन्ने बारेमा कानेखुसी चल्थ्यो। त्यो कानेखुसी अब उसको आफ्नै घरको भित्ताभित्रबाट आइरहेको जस्तो लाग्न थाल्यो। विक्रम थापाको षड्यन्त्र भन्दा पनि भयानक आफ्नै रगतको इतिहासको डरले उसलाई डोर्याउँदै पुर्ख्यौली घरको त्यो बन्द कोठासम्म ल्याइ पुर्यायो। पुरानो नेवारी घरको माथिल्लो तलामा रहेको त्यो अँध्यारो कोठामा धुलो र पुरानो कागजको मगमग गन्ध थियो। उसका काका चन्द्र अधिकारीले सधैँ ती खिया लागेका सन्दुकहरूलाई काम नलाग्ने पारिवारिक कागजपत्र भन्दै पन्छाउँथे। किरणले काकाको त्यो उपेक्षालाई नै आफ्नो हतियार बनायो। उसले एउटा पुरानो दराज खोल्यो। माकुराको जालो पन्छाउँदै उसले एउटा सन्दुक बाहिर निकाल्यो। उसको मुटुको धड्कन बढ्दै थियो। हरेक पाना पल्टाउँदा उसलाई डर लाग्थ्यो, कतै त्यस्तो केही नभेटियोस् जसले उसको विश्वासको जग नै हल्लाइदियोस्। घन्टौंको खोजपछि पुराना लेखाबहीको थुप्रो मुनि एउटा मखमलको थैलोमा बेरिएका कागजपत्रहरू भेटिए। हात काँपिरहेका थिए। उसले थैलो खोल्यो। भित्र 18औं शताब्दीको अन्त्यतिरको एउटा गैर सरकारी तमसुक थियो, जसको कागज मक्किन थालेको थियो। केही व्यक्तिगत चिठीहरू थिए र एउटा च्यातिएको डायरीको पाना। उसले पढ्न थाल्यो। अक्षरहरू फिका थिए, तर शब्दहरू स्पष्ट थिए। तमसुक, चिठी र डायरीका टुक्राहरूले एउटै कथा भनिरहेका थिए। उसका श्रद्धेय पुर्खा एक शक्तिशाली सुबेदारले स्थानीय अराजकताको फाइदा उठाउँदै आफ्नो शक्तिको दुरुपयोग गरेर कागेश्वरी मन्दिरको जग्गामाथि अतिक्रमण गरेका थिए। त्यसपछि बिस्तारै त्यसलाई आफ्नो नाममा दर्ता गराएका थिए। मन्दिर कहिल्यै किनेको थिएन, त्यो त मिचिएको थियो, हडपिएको थियो। किरणको टाउको रन्थनियो। उसको परिवारको विरासत, जुन सम्मान र प्रतिष्ठामा टिकेको थियो, त्यो एउटा ऐतिहासिक अन्यायको जगमा उभिएको रहेछ। ऊ त्यही भुइँमा थचक्क बस्यो। हातमा रहेका कागजहरू उसको आफ्नै परिवारको अपराधको प्रमाण बनेर उसलाई गिज्याइरहेका थिए। त्यो रात उसले समीक्षालाई फोन गर्यो। उसको आवाजमा कुनै ऊर्जा थिएन। समीक्षा उसको डेरामा आइपुग्दा किरणको कोठा अस्तव्यस्त थियो र ऊ आफै पनि। उसका कुर्ताका बाहुलाहरू खुम्चिएका थिए, कपाल बेपरवाह थियो र आँखामा गहिरो पीडा र विश्वासघातको भाव थियो। उसले काँपिरहेको हातले ती कागजपत्रहरू समीक्षालाई दियो। समीक्षाले धैर्यपूर्वक हरेक कागज पढिन्। उनको अनुहारमा कुनै आश्चर्य थिएन, बरु एक किसिमको गम्भीरता थियो। "यो नौलो कुरा होइन किरण," उनले शान्त तर दृढ स्वरमा भनिन्, त्यो समयमा शक्ति र पहुँच हुनेले यस्तै गर्थे। यो इतिहासको एउटा अँध्यारो पाटो हो जसलाई मानिसहरू बिर्सन चाहन्छन्। समीक्षाको शान्त र व्यावहारिक विश्लेषणले किरणलाई केही आड दियो। उसको पीडा कम भएन, तर ऊ एक्लो छैन भन्ने महसुस भयो। त्यो अकाट्य प्रमाण हातमा लिएर किरणले स्थानीय अधिकारीहरूलाई भेट्ने प्रयास गर्यो। उसलाई विश्वास थियो सत्यले अवश्य न्याय दिलाउनेछ। तर थापा ऊभन्दा एक कदम अगाडि थियो। उसका सुकिला वकिलहरूले ती कागजपत्रहरूलाई अस्वीकार गरेनन्, बरु उनीहरूले पुरै कथालाई बङ्ग्याइदिए। यी कागजपत्रले त अधिकारी परिवारले पुरानो चलनचल्तीलाई व्यवस्थित मात्र गरेको देखाउँछ, एक वकिलले चिसो व्यावसायिकताका साथ भन्यो। मन्दिरको रेखदेख गर्ने क्रममा जग्गाको व्यवस्थापन गर्नु स्वाभाविक हो। किरणजी त केही गलत आदर्शका लागि आफ्नै महान पुर्खाको बदनाम गर्न खोज्दै हुनुहुन्छ। त्यो तर्क यति चलाखीपूर्ण र क्रूर थियो कि किरण अवाक भयो। यो खबर चन्द्र अधिकारीसम्म पुग्न बेर लागेन। त्यो साँझ उनी किरणको कोठामा हुरीझै पसे। उनको सधैँ शान्त रहने अनुहार क्रोध, डर र निराशाले भरिएको थियो। आँखा रसाएका थिए। तैले हाम्रो पुर्खाको इज्जत माटोमा मिलाउने भइस। उनको आवाज काँपिरहेको थियो। पुस्ता पुस्ताले बनाएको नाम तैले एकै झट्कामा ध्वस्त पार्न लागिस। यो सत्यलाई गाडिदे किरण, हामीलाई बर्बाद नगर। उनी बिन्ती गरिरहेका थिए, गिडगिडाइरहेका थिए, एउटा बाबुले आफ्नो छोरासँग परिवारको लाज जोगाउन अन्तिम हार गुहार गरे झैँ। थापाको जाल बिछाइसकेको थियो। सत्य बाहिर ल्याए उसले आफ्नै परिवारलाई बदनाम गर्नेछ, समाजबाट बहिष्कृत हुनेछ। चुप बसे ऊ एउटा ऐतिहासिक अन्यायमा सामेल हुनेछ र मन्दिरलाई ध्वंस हुन दिनेछ। गाउँका गल्लीहरूमा कानेखुसीले उसलाई लखेट्न थाल्यो। मानिसहरूका हेराइमा आरोप र निर्णय थियो। काकाको गिडगिडाहट उसको कानमा गुन्जिरहन्थ्यो, गाडिदे किरण, तैँले हामी सबैलाई डुबाउँछौस्। ऊ एक्लो उभिएको थियो, हातमा ती श्रापित कागजपत्रहरू थिए र काँधमा कैयौं शताब्दीको पारिवारिक बोझ थियो। थापाको जालले उसलाई पुरै अट्याइसकेको थियो। उसँग एउटा असम्भव विकल्प थियो: मन्दिर बचाउन आफ्ना पुर्खाहरूलाई धोका दिने र सार्वजनिक अपमान सहने, वा चुपचाप बसेर ऐतिहासिक अन्यायको साक्षी बन्ने र मन्दिरलाई सदाका लागि गुमाउने। सार्वजनिक सुनवाई नजिकिँदै थियो। उसले एउटा बाटो रोज्नै पर्थ्यो र उसलाई थाहा थियो, जुनसुकै बाटो रोजे पनि उसको जीवन चकनाचुर हुनेछ। तर उसले एउटा यस्तो सत्यको लागि आफ्ना पुर्खाहरूलाई कसरी बलि चढाउन सक्थ्यो, जुन सत्यले सायद उसलाई पनि बाँकी राख्ने थिएन? निराशाको गहिरो खाडलमा भासिएर किरण कागेश्वरी मन्दिरको आँगनमा आइपुग्यो। साँझ ढल्किँदै थियो। ऊ मन्दिरको पुरानो ढुङ्गामाथि थचक्क बस्यो। हातले जीर्ण भइसकेका बुट्टाहरू छाम्न थाल्यो। हरेक स्पर्शमा उसले आफ्नो परिवारको गोप्य रहस्यको बोझ महसुस गरिरहेको थियो। हरिप्रसाद बाजेका शब्दहरू उसको कानमा गुन्जिए, यो भूमिको धेरै कथाहरू छन्। समीक्षाको दृढ विश्वास उसको मनमा आयो, सत्य जतिसुकै महँगो किन नहोस्, त्यसलाई बाहिर ल्याउनुपर्छ। त्यही क्षण उसको मनभित्र केही चम्कियो। संरक्षण भनेको कुनै आदर्श विगतलाई जोगाइराख्नु वा परिवारको इज्जत बचाउनु मात्र होइन रहेछ। साँचो संरक्षण त तितो सत्यसँग जुध्नु र न्यायलाई स्थापित गर्नु रहेछ, चाहे त्यसका लागि जतिसुकै व्यक्तिगत त्याग किन गर्न नपरोस्। उसले बुझ्यो, परिवारको रहस्य बाहिर ल्याएर उसले उनीहरूको विरासतलाई ध्वस्त पार्दैन, बरु शुद्ध पार्छ। यसले मन्दिर र समुदायको लागि एउटा इमान्दार भविष्यको बाटो खोल्नेछ। यो स्पष्टताले उसलाई एउटा गहिरो शान्त शक्ति दियो। भोलिपल्ट सार्वजनिक सुनवाई हुने ठाउँ खचाखच भरिएको थियो। थापाका वकिलहरूले आफ्नो अन्तिम तर्क प्रस्तुत गरे। उनीहरूको अनुहारमा जितको आत्मविश्वास प्रष्टै देखिन्थ्यो। अध्यक्षता गरिरहेका अधिकारीले निर्णय सुनाउने तयारी गरिरहेका थिए। त्यही बेला काकाको अन्तिम याचनापूर्ण हेराइलाई बेवास्ता गर्दै किरण अगाडि बढ्यो। उसको आवाज काँपिरहेको थियो, तर आँखामा अदम्य दृढता थियो। उसले ती अकाट्य ऐतिहासिक प्रमाणहरू प्रस्तुत गर्यो, त्यो पुरानो तमसुक, चिठीहरू र डायरीका पानाहरू। उसले विस्तारमा बतायो कसरी उसकै पुर्खाहरूले गैरकानुनी रूपमा मन्दिरको जग्गा हडपेका थिए। हलमा सन्नाटा छायो। मानिसहरूले सास रोके। पहिलो लहरमा बसेकी समीक्षाको क्यामेराको फ्ल्यास चम्कियो। त्यसपछि अरू क्यामेराहरू पनि चम्कन थाले। भिडबाट आश्चर्यका आवाजहरू उठे। थापाको अनुहार क्रोधले रातो भयो। सार्वजनिक आक्रोश तत्कालै र उर्लिएर आयो। अधिकारीहरू मन्दिर भत्काउने काम रोक्न र मन्दिरको वास्तविक ऐतिहासिक स्वामित्वमाथि पूर्ण अनुसन्धान सुरु गर्न बाध्य भए। थापाको योजना विफल भयो। मन्दिर त बच्यो, तर किरणले गहिरो परिणामहरूको सामना गर्नु पर्यो: टुक्रिएको परिवार, सार्वजनिक नजर र एउटा पीडादायी सत्य उजागर गरेको बोझ।
किरण अधिकारी कागेश्वरी मन्दिरको अगाडि उभिएको छ। मन्दिर पूर्ण रूपमा पुनर्निर्माण नभए पनि सुरक्षित छ र स्थानीयहरू भेला भएर यसको नयाँ जटिल इतिहासबारे छलफल गर्ने एउटा जीवन्त ठाउँ बनेको छ। किरण पहिलेभन्दा पाको देखिन्छ। उसको काँधमा गहरो बोझ छ। उसका आँखामा एउटा नयाँ गम्भीरता छ, थकान, संकल्प र संसारको जटिलताको गहिरो बुझाइको मिश्रण। उसको पहिरण अझै पनि सामान्य नै छ, तर उसको हावभाव अब सुन्दरताको आदर्शवादी खोज भन्दा पनि सत्य र जिम्मेवारीको स्थायी, अक्सर पीडादायी बोझको प्रतिबिम्ब बनेको छ। ऊ अब केवल एक वास्तुकार होइन, ऊ एउटा यस्तो सत्यको संरक्षक हो जसको लागि उसले ठूलो मूल्य चुकाएको छ, तर त्यो बाटो उसले आफै रोजेको थियो। उसको मौनतामा गहिरो नैतिक साहस लुकेको थियो।